गरिदिने दर्शकहरू भगवान रूपी हुनुहुन्छ, उहाँहरूलाई त म एकदमै धेरै धन्यवाद भन्न नै चाहन्छु। उहाँहरूले गर्दा उहाँहरूको अलिकति विचलित भएको थिएँ नि त, त्यति बेला उहाँहरूको साथले गर्दा मलाई तानेर अहिले यहाँसम्म ल्याइपुर्याएको छ नि त। तपाईँहरूले दिनुभएको यो माया विश्वासलाई म यति जिम्मेवारीपूर्वक अगाडि वहन गर्नेछु कि साँच्चीकै तपाईँहरूले गरिदिनु भएको मायाले तपाईँको चेलीले अझै राम्रोसँग नेपालको नामलाई अझै पनि राम्रोसँग राख्ने म कोसिसमा छु। छोडेकै छैन। मलाई त कस्तो लाग्छ, मैले त सधैँ व्यवहारिकको काम गर्ने हो, सामाजिक काम गर्ने, जसले जहाँबाट गर्दा पनि हुन्छ। म विवाह गरेर आफूलाई जन्म दिने बुवा आमालाई त छोडेर जानुपर्छ भने अब बिचमा जोडिएका मान्छेहरू पक्कै पनि म कहिले पनि नराम्रो, कस्तो दोस्रो व्यक्तिलाई म कहिले पनि नराम्रो भन्दैन। कसैले मलाई मार्नको लागि यताबाट त चक्कु लिएर आइरहेको छ, कस्तो राम्रो फुल लिएर आएको, त्यो देख्छु कि मैले मेरो दिमागमा। समय कुहिएर बस्नको नबस्नको लागि अलिकति व्यवहारिक हो भनेर पुष्टि भएसँगै कसरी व्यवस्थापन गर्न सकिन्छ त भनेर हामी कुराकानीहरू पनि गरिरहेको छ। अब छिट्टै नै सायद अझ राम्रो तरिकाबाट व्यवस्थापन हुन्छ होला।
तपाईँ कस्तो हिमालयन कलेजमा पढ्दै हुनुहुन्छ होइन कोटेश्वरमा, कस्तो अनुभव तिन कुनेमा होइन, कस्तो भयो?
हजुर, होइन, तीन कुनेमा खुसी लाग्छ। म आफ्नै कारणले गर्दा केही समय मेरो पढाइ ग्याप भएको थियो नि त, मैले केही समय पढ्न सकिरहेको थिएन नि त। अहिले फेरि जसरी मलाई यति खुसी लाग्यो, के कुरामा खुसी लाग्यो भने राष्ट्रसेवकहरू एउटा वर्दीमा जसरी सुसज्जित भएर आफ्नो देशको सुरक्षा गरिरहेको हुन्छ नि, एउटा विद्यार्थीको लागि उसको युनिफर्म, उसको ड्रेस नै उसको वर्दी हो कि। म पहिले चाहिँ त्यो ड्रेस लगाउने बेला मैले ऐनामा गएर आफूलाई हेरेको थिएँ कि म दर्ता भइसकेको छ र दौडी पनि रहेको छ, हिँडेको मात्रै होइन दौडिरहेको छ, मजासँग दौडिरहेको छ हाम्रो संस्था चाहिँ। व्यवहारिकको कामको लागि कति बेला गर्ने, व्यवहारिक सबहरू यत्तिकै अवस्थामा छ, सडकमा व्यवहारिकहरू यत्तिकै अवस्थामा छ, कसरी गर्ने, कहाँबाट गर्ने, त्यो कुरामा दौडिरहेको छ निरन्तरता। हाम्रो संस्था दर्ता भएसँगै 10वटा व्यवहारिक सब हामीले काठमाडौँबाट सर्वे गऱ्यौँ र 8-9वटाको सङ्ख्यामा हामीले नेपालगञ्जबाट पनि सर्वे गरिसक्यौँ।
संस्थाको नाम पनि भन्नु।
सपनाको चाहना समृद्ध नेपाल।
ए, आफ्नो नामबाटै जोडाउनु भएको छ होइन?
यो कस्तो भने सबैजनाले त्यही भन्नुहुन्छ, आफ्नै नामबाट खोलेको यताउता। त मैले हाम्रो घर नेपाल अथवा अरू कुनै खोल्न खोजेको थिएँ, तर अहिले नेपाल सरकारले यस्तो फाउन्डेसनहरू, घरहरू, आश्रमहरू जोडिएको नामहरू दर्ता गर्नको लागि बन्द गरेको रहेछ कि धेरै मात्रामा त्यस्तो एनजिओ आइएनजीहरू दर्ता भएको छ नि त, त्यही कारणले गर्दा बन्द गरेको रहेछ। त्यही कारणले के गर्ने के गर्ने, के खोज्ने के खोज्ने भन्दा भन्दै अनि सपनाको चाहना समृद्ध नेपाल ठ्याक्क आइहाल्यो दिमागमा, अनि त्यही हामी दर्ता।
त्यस आफ्नो नामसँग चाहिँ संयोग मात्रै भएको हो।
हजुर, संयोग मात्रै हो, तर सबैजनाले के भन्नुहुन्छ भने आफ्नै नामसँग राखेको भन्नुहुन्छ, त्यस्तो चाहिँ होइन।
ए, जस्तै त्यो पुरस्कार पाएपछि आफूले नयाँ दर्ता गरेपछि पनि अगाडि गर्न दौडिरहेको छ काम भन्नुभयो।
हजुर
देशका पनि राष्ट्रपतिदेखि प्रधानमन्त्रीसँग भेटघाट गर्ने अवसर र एउटा चाहिँ त्यो पनि जुट्यो र तपाईँले विभिन्न कुरा राख्नुभयो होला।
हजुर,
हजुरको सपोर्टको लागि चाहिँ कस्ता कस्ता राष्ट्रपति आफै महिला हुनुहुन्छ, उहाँ के के देख्नुभयो अलिकति दर्शकहरूलाई भन्नु।
एकदमै राम्रो प्रतिक्रियाहरू आइरहेको छ नेपाल सरकारबाट। जति पनि व्यवहारिक सबहरू छ नेपाल अधिराज्यभरिको निःशुल्क व्यवस्थापन गरिदिने भनेर हाम्रो विष्णु पौडेल अर्थमन्त्रीले भनिराख्नु भएको छ र सायद उहाँले अब लागू पनि गर्नुहुन्छ, कार्यान्वयन आर्थिक वर्ष सकिएपछि उहाँले लागू पनि गर्नुहुन्छ भन्ने धेरै अपेक्षा छ। किनकि यो नै गर्नु नै हाम्रो लागि सबभन्दा ठुलो खुसीको कुरा हो नि त। व्यवहारिक सबकोमा सहुलियत हुनु, व्यवहारिक सबको व्यवस्थापनमा सहुलियत हुनु भनेको ठुलो कुरा हो नि त। त्यही कारणले गर्दा अब हामी त आफै पनि, म पनि एउटा विद्यार्थी, मैले पनि पढ्दैछु, मैले जब जागिर कुनै गरिरहेको छैन नि त, त्यही कारण मसँग पनि पुग्दो केही पनि छैन नि त। अनि उहाँहरूले त्यसरी सहुलियत गरिदिनु भयो भने त हामी आनन्दसँग नेपाल अधिराज्यभरि ससम्मानसँग व्यवहारिक सर्भे गर्न सक्छौँ नि त। हजुर, राष्ट्रपतिज्यूले चाहिँ मैले भनेको थिएँ, जति पनि तपाईँ एउटा महिला हुनुहुन्छ, म पनि एउटा महिला भएर वर्षेनी महिलाहरू नै किन पीडित हुनु परेको छ, अनि जति पनि बालबालिकाहरू हुनुहुन्छ उनीहरूको लागि तपाईँले केही गरिदिनु पर्यो।
राष्ट्रपतिज्यूले चाहिँ के भन्नुभयो?
सडकमा अल्पत्र रूपमा बालबालिका, सडकमा अल्पत्र रूपमा सडक मानवहरू फैलिरहेको अवस्थामा तपाईँबाट के हुनु पर्यो भनेको म प्रधानमन्त्रीज्यूसँग कुरा राख्छु, अब पक्कै पनि हामी केही गर्छौँ तपाईँको लागि भनेर भनिराख्नु भएको छ।
जस्तै अहिले विभिन्न तपाईँको कुरा आए मार्फत तपाईँले आफैले संस्था खोल्नु भनेको एउटा ठुलो सफलता, नेपालकी छोरी तपाईँलाई पनि त्यो भयो, पुरस्कार सँगसँगै त्यो डेभलप गर्नुभयो।
हजुर,
तर पहिला गरेका काम अब सँगसँगै गरेका साथी छोड्दाखेरि चाहिँ कस्तो महसुस भएको छ?
मैले त छोडेकै छैन। मलाई त कस्तो लाग्छ, मैले त सधैँ व्यवहारिकको काम गर्ने हो, सामाजिक काम गर्ने, जसले जहाँबाट गर्दा पनि हुन्छ। मैले यहाँबाट गरिरहेको छु, दोस्रो व्यक्तिले चितवनबाट गरोस्, दोस्रो व्यक्तिले नेपालगञ्जबाट गरोस्, तेस्रो व्यक्तिले झापाबाट गरोस्, त्यसरी फैलिने हो नि त व्यवहारिकको सेवा गर्नको लागि त।
देशव्यापी होस् भन्ने चाहन्छु।
तर यहाँ त कस्तो भइरहेको छ नि, व्यवहारिक माथि हाना कसले हाना लुछाचुली कसले गर्ने, पहिला मैले गर्ने तैँले गर्ने, त्यस्तो कुराहरू भइरहेको बेलामा चाहिँ मलाई दुःख लाग्छ पक्कै पनि। जसलाई बर गरेको विश्वास गरेको मान्छेहरूबाटै नराम्रो कुराहरू सुन्दा, नराम्रो कुराहरूको आरोपहरू लाग्दा दुःख त पक्कै पनि लाग्छ। तर पनि तपाईँहरू जस्तो व्यक्तिहरू हुनुहुन्छ नि त मलाई हौसला दिनको लागि, सपना अगाडि बढ्नुपर्छ, सपना गर्नुपर्छ, धेरै व्यवहारिकहरू तिमीलाई पर्खेर बसिरहेका छन्, अगाडि उठ्नुपर्छ भनेर हौसला दिने व्यक्तिहरूले गर्दा नै मैले गर्न सक्छु। दुःख एक ठाउँमा छ र सुख पनि एक ठाउँमा छ।
त्यही त कर्म दिने बुवा भनेर तपाईँले भन्नुभएको विनय जियाङजीसँग छुट्नु पऱ्यो नि त बाध्यता अवस्था होइन?
होइन, अब सधैँ अब विवाह गरेर आफूलाई जन्म दिने बुवा आमालाई त छोडेर जानुपर्छ भने अब बिचमा जोडिएका मान्छेहरू पक्कै पनि म कहिले पनि नराम्रो कसो दोस्रो व्यक्तिलाई म कहिले पनि नराम्रो भन्दैन। कसैले मलाई मार्नको लागि यताबाट त चक्कु लिएर आइरहेको छ, कस्तो राम्रो फुल लिएर आएको, त्यो देख्छु कि मैले मेरो दिमागमा। मलाई यति हुनु नहुनु यताउति मलाई त केही पनि फरक पर्दैन। उहाँको जसले पनि मलाई नराम्रो भन्छ नि, उहाँको माइन्डमा उहाँले दिमागले त्यति नै सोच्न सक्नुभयो, त्यति नै क्षमता थियो र त्यति नै बोल्नुभयो। मलाई केही पनि त्यस्तो केही
त्यही त हजुरले बारम्बार कानुनले गर्छ भन्दा भन्दै केसले फैसला पनि गरेर विभिन्न भयो, तपाईँको सफलता बढेको बढी भयो, तर जीवनमा त नबिर्सिने क्षण भइदियो कि बुवा भन्ने तपाईँलाई छोरी भन्ने सम्झिनुहोस् त।
एकदमै होइन। यो कुराहरूमा चाहिँ कुरा नगरौँ होला हामी, किनकि सबै कुरा त्यो एउटा सत्य साटोट सत्य पक्कै पनि छ, तर यो बिचमा हामी कुराकानीहरू नगरौँला। हामी यहाँको भनेको तपाईँ अहिले यहाँ आउनुभएको, म यहाँको भनेको व्यवहारिकको कामको लागि आएको नि त। व्यवहारिक व्यक्तिको सर्कलको लागि आएको हजुर एकदमै
जे सबैको सहयोगबाट यो सफलता प्राप्त भइरहेको छ नि हजुरको। अबको स्थिति चाहिँ हजुरले भनेपछि देशव्यापी रूपमा अथवा के सोच्नु, तपाईँ सिङ्गल हुनुभएको छ सपना त्यो पनि सानो अथवा के छ?
छैन। सपना सिङ्गल छैन नि, हजारजना सपनाहरू आइरहेको छ नि, सपना कहिले पनि सिङ्गल हुँदैन। म एउटा सपना यहाँबाट गरिरहेको छु, 20जना सपना अरू ठाउँबाट गरिराख्नुहुन्छ। हाम्रो संस्थामा यसरी अगाडि इनर्जेटिक व्यक्ति यसरी गरौँ भन्ने व्यक्तिहरू हुन्छ। म कतै बिलाइहालेँ, म कतै अलिकति कमजोर भइहालेँ भने पनि कमजोर हुनु हुँदैन है, सपना गर्नुपर्छ है भनेर मेरै उमेरका व्यक्तिहरूले हौसला दिने धेरै सपनाहरू आउनुभएको छ। सपना कहिले पनि एक्लै
अझ सरकारदेखि राष्ट्रपतिदेखि सहयोगको कुरा पनि आयो नि तपाईँलाई।
हो, धेरै आइरहेको छ। आशा छ अब पक्कै पनि व्यवहारिकहरूले अझ राम्रो उचित किसिमको व्यवस्थापन पाउनेछ।
ठिक छ, व्यवस्थापनमा नयाँ कुरामा चाहिँ के छ त तपाईँले सोच्नु भएको अथवा तपाईँले सल्लाह कस्तो कस्तो पाउनु भएको छ?
नयाँ कुराहरू त त्यही हो, व्यवहारिक व्यवस्थापन त त्यसै गरी हुन्छ जसरी पहिला हुने गर्थ्यो, त्यही हो डाकबत्ती पाउने, त्यसरी नै व्यवस्थापन हुने गर्छ। र अझ राम्रो तरिकाले कसरी व्यवस्थापन गर्न सकिन्छ त, त्यसो धेरै समय कुहिएर बस्नको नबस्नको लागि अलिकति व्यवहारिक हो भनेर पुष्टि भएसँगै कसरी व्यवस्थापन गर्न सकिन्छ त भनेर हामी कुराकानीहरू पनि गरिरहेको छ। अब छिट्टै नै सायद अझ राम्रो तरिकाबाट व्यवस्थापन हुन्छ होला।
तैपनि सरकारले यति गरिदिन्छ मलाई सजिलो हुन्थ्यो भन्ने त्यस्तो केही छ मनमा लागेको?
त्यही व्यवहारिक व्यवस्थापनको लागि नेपाल अधिराज्य भने निःशुल्क गरिदिन्छु भनेर भन्नुभएको छ, त्यही गरिदिने, त्योभन्दा ठुलो सहयोग हाम्रो लागि अरू के। उहाँहरू आफै आएर गर्नुपर्छ म भन्दिनँ, यति उहाँहरूले त्यति मात्रै गरिदिनु भयो भने पनि एकदमै धेरै खुसी हो कुरा।
जस खुसी हुनुहुन्छ तपाईँलाई सहयोगको लागि सरकारदेखि सबैले आउँछ भन्ने कुरामा चाहिँ सधैँ आउँछ भन्ने बुझ्नु भएको छ।
प्रतिबद्धता जनाउनु भएको छ हो। हजुर एकदम
मुहारमा खुसी आएको आइछ हजुर होइन?
मुहारमा खुसी, जसरी हामी यसरी हाँसेर फोटो खिचिन्छ, यसरी तपाईँसँग हाँसेर कुरा गरिन्छ, मान्छेले सोध्छ कति खुसी, तर त्यो हाँसेर फोटो खिचिसके पछाडि हाँसेर तपाईँसँग यसरी अन्तर्क्रिया गरिसके पछाडिको पीडा कसैले पनि देखेको हुँदैन नि त। म त सधैँ यसरी दुःखमा पनि हाँस्ने मेरो बानी छ कि जतिसुकै दुःख होस् उसलाई मैले हाँसेर जित्न सक्छु। जति मसँग तपाईँ एकदम रिसाइराख्नु भएको छ, मसँग तपाईँदेखि ठुलो रिस छ, म तपाईँसँग हाँसेर कुरा गरेँ तपाईँको त्यो रिस मर्छ नि त। जस्तै रिसाएको व्यक्तिसँग पनि दुःखमा पनि मेरो हाँस्ने बानीले गर्दा नै मलाई जीवनको अर्थ सिकाएको छ मैले।
जस्तै विभिन्न जनताले तपाईँले सहानुभूतिको रूपमा पाएका फन्ड सहयोगहरू पैसा अथवा पुरस्कार गलत ठाउँमा प्रयोग हुने हो कि सपनाबाट भन्ने छ नि, त्यसको बारेमा केही छ?
त्यस्तो होइन, धेरैजनाको जिज्ञासा थियो, तर त्यस्तो पक्कै पनि हुँदैन, किनकि मेरो आफ्नो पढाइको लागि पनि धेरै सहयोगहरू आइरहेको छ र पढ्नुपर्छ भनेर धेरैजनाले भनी पनि राख्नुभएको थियो र मैले पढिरहेको पनि छु। र यो व्यवहारिकको लागि धेरै सहयोगहरू आयो, व्यवहारिकको लागि आएको सहयोग कहिले पनि गलत ठाउँमा प्रयोग हुँदैन। तपाईँहरूले अझै पनि देख्न सक्नुहुन्छ, हस्पिटलमा गएर हेर्नु भने धेरैको सङ्ख्यामा व्यवहारिक सबहरू छ, त्यसको लागि हामीले गरिरहेको छ। कहिले पनि तपाईँहरूले माया गरिदिनु भएको चेलीले कहिले पनि विश्वासघात पक्कै पनि गर्ने छैन।
स्कुल जान थाल्नु भएको छ नि त?
हजुर
कस्तो हिमालयन कलेजमा पढ्दै हुनुहुन्छ होइन कोटेश्वरमा, कस्तो अनुभव भयो?
हजुर हिमालयमा, हजुर होइन 3 कुनेमा खुसी लाग्छ।
तिन कुनेमा होइन, कस्तो भयो?
म आफ्नै कारणले गर्दा केही समय मेरो पढाइ ग्याप भएको थियो नि त, मैले केही समय पढ्नु सकिरहेको थिएन नि त। अहिले फेरि जसरी मलाई यति खुसी लाग्यो, के कुरामा खुसी लाग्यो भने राष्ट्रसेवकहरू एउटा वर्दीमा जसरी सुसज्जित भएर आफ्नो देशको सुरक्षा गरिरहेको हुन्छ नि, एउटा विद्यार्थीको लागि उसको युनिफर्म, उसको ड्रेस नै उसको वर्दी हो कि। म पहिले चाहिँ त्यो ड्रेस लगाउने बेला मैले ऐनामा गएर आफूलाई हेरेको थिएँ कि मलाई राम्रै लाग्यो कि म आफूले आफूलाई राम्रै लाग्यो कि, किनकि म एउटा वर्दीमा सुसज्जित भएको थिएँ नि त, वर्दीमा सजिएको थिएँ नि त मैले पढ्नुको लागि भनेर।
निकै राम्रो देख्नु भएको थियो, फोटोहरू आएको थियो नि।
खुसी लाग्छ, धेरैजना मन मिल्ने साथीहरू हुनुहुन्छ। म केही समय ढिलो ग्याप मैले जोइन गरेँ नि त, त्यही कारणले गर्दा नोटहरू हामी तिम्रो नोट गर्नुमा हामी हेल्प गर्छौँ भन्ने धेरैजना त्यस्तो सहयोगी साथीहरू, सहयोगी टिचरहरू हुनुहुन्छ, खुसी लाग्छ।
त्यस चर्चामा आएपछि त तपाईँलाई विभिन्न एउटा सेलिब्रिटी हुनुभयो, फोटो खिच्ने, सेल्फी खिच्ने मान्छे हुँदा स्कुलमा साथीहरूले चाहिँ कसरी लिनुहुन्छ?
त्यस्तो कहिले पनि होइन, यति खुसी हुन्छ मेरो साथीहरू कि सपना तिमी यसरी हामीसँग बोल्छौ भनेर हामीले सोचेको पनि थिएन भन्छ कि। जब स्कुलको गेटबाट क्रस भएर म भित्र गएसँगै म कुनै सेलिब्रेटी होइन, म कुनै सपना रोका मगर हुँदैन कि। त्यहाँ गेटबाट भित्र क्रस गरेसँगै म एउटा शिक्षकले पढाउने एउटा विद्यार्थी हुन्छ र साथीसँग कुरा गर्ने एउटा उनीहरूकै साथी हुन्छ कि। मलाई त्यस्तो कहिले पनि आफूलाई त्यस्तो अनुभव कहिले पनि हुँदैन। म सरहरूसँग, सरहरू विद्यार्थीहरू सबैले त्यस्तै नै भन्छ कि यति खुसी हुनुहुन्छ, यति हामी यति मजासँग गफ गर्छौँ, यति मजासँग कुराकानीहरू गर्छौँ कि उहाँहरूले त्यस्तो कहिले पनि अनुभव गर्नु हुँदैन। मेरो साथीहरू सरहरूलाई इभन यो भन्छु कि दोस्रो व्यक्तिलाई, दोस्रो विद्यार्थीलाई तपाईँले जस्तो व्यवहार गर्नुहुन्छ सर, त्यही व्यवहार तपाईँले मलाई गर्नु है। अलिकति पनि फरक यदि मैले गृह कार्य नगरेको खण्डमा तपाईँले मलाई पनिसमेन्ट गर्नुपर्छ। अब यदि मैले नोटहरू नसारेको खण्डमा, अब क्लासमा सोध्ने बेलामा, मैले प्रेजेन्टेसन गर्ने बेलामा मैले नजानेको खण्डमा तपाईँले मलाई दोस्रो व्यक्तिलाई जसरी पनिसमेन्ट गर्नु त्यही गर्नु है। कहिले पनि तलमाथि डोमिनेट फिल नहोस् उनीहरूलाई, मैले त्यही भन्छु र उहाँहरूले त्यही अनुसार गर्नुहुन्छ।
कुन सब्जेक्ट पढ्दै हुनुहुन्छ अहिले?
मैले लको
ए, सब्जेक्ट कुन अलिक गाह्रो लाग्छ आफूलाई चाहिँ अहिले?
मलाई त्यस्तो गाह्रो भनेर मलाई कुनै पनि गाह्रो चाहिँ खासै गाह्रो छैन, पढेपछि अब सबै सजिलो नै लाग्छ, गरिरहेको हुन्छु, पढिरहेको।
जस पढ्नमा इच्छा ऊर्जा लागेको जागेको छ नि।
म पढ्नमा त मलाई पहिल्यैदेखि इच्छा थियो, बिचमा आफ्नै कारणले गर्दा अलिकति ग्याप भएको थियो नि त, त्यसलाई फेरि कन्टिन्यू गर्दैछु, खुसी लाग्छ।
कन्टिन्युटी कहाँसम्म पढ्ने प्लान छ त यसो अलिक बुझ्दा?
अधिवक्ता सपना रोका मगर।
हो, त्यो हुने एकदम मेहनत गर्ने योजना छ।
हजुर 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 हो।
अधिवक्ता सपना रोका मगर हुने एउटा चाहिँ सपना नै भनौँ न होइन।
गाह्रो हुन्छ नि आफ्नो पढाइ सँगसँगै यो कामलाई कन्टिन्यू गर्नको लागि धेरै गाह्रो परिरहेको छ।
हो।
एकतिर आफ्नो पढाइ, एकतिर यो काम, दुवैजनालाई मैले सँगै ब्यालेन्समा लिएर जानुपर्छ कि अलिकति गाह्रो हुन्छ। त्यही कारण तैपनि मैले मिलाइरहेको छु। आज भोलि पर्सि 3 दिन लगत्तै गर्ने लास्टलाई एकैचोटि निको पर्सि गर्दा आज भोलि पर्सि त मेरो पढाइ भइरहेको हुन्छ नि त, त्यही कारणले गर्दा त्यसरी नै गरिरहेको छु।
टाइम म्यानेज कसरी गर्नुभएको छ? पढ्नु पर्ला, होमवर्कको कुरा यता।
होइन, गरिरहेको मैले भने नि आज भोलि पर्सि एक दिन एक दिन एक दिन लस्करै गर्नुपर्ने लास्टलाई अर्को दिन चौथो दिन एकैचोटि गर्दा त्यो अहिलेसम्म 1 2 3 तेस्रो दिनसम्मको पढाइ त मैले पढिरहेको हुन्छु नि त। व्यवहार लास्ट दिनदिनै गर्नुपर्छ भन्दा पनि त्यो दिनदिनै गर्ने लास्टलाई एकैचोटि चौथो दिनमा गर्दा अझ बेटर हुन्छ नि त, एकैचोटि पनि हुन्छ, आई यताउति पनि हुँदैन नि त, गाह्रो हुन्छ, तर मैले गरिरहेको छु।
अन्तिममा अब तपाईँलाई मन पराउने दर्शकहरूलाई केही छ बाँकी भन्नुपर्ने?
मलाई माया गरिदिने दर्शकहरू भगवान् रूपी हुनुहुन्छ, उहाँलाई त म एकदमै धेरै धन्यवाद भन्न नै चाहन्छु। उहाँहरूले गर्दा उहाँहरूको अलिकति विचलित भएको थिएँ नि त, त्यति बेला उहाँहरूको साथले गर्दा मलाई तानेर अहिले यहाँसम्म ल्याइपुर्याएको छ नि त। तपाईँहरूले दिनुभएको यो माया विश्वासलाई म यति जिम्मेवारीपूर्वक अगाडि वहन गर्नेछु कि साँच्चीकै तपाईँहरूले गरिदिनु भएको मायाले तपाईँको चेलीले अझै राम्रोसँग नेपालको नामलाई अझै पनि राम्रोसँग राख्ने म कोसिसमा छु।
हस्, thank you, शुभकामना।